ल यो श्रम संस्कृति पार्क जाने बाटोको अवस्था यस्तो बनाएछ, पुरै बाटो नै रोकेछ। सर्दुमा चाहिँ अहिलेसम्मकै ठुलो बाढी, यतातर्फ पनि पानी चढ्दै गरेको अवस्था। यो मितेरी पुल, यो ढुङ्गा चाहिँ अलिअलि मात्रै देखिएको अवस्था। जुन चिल्ड्रेन्स पार्क छ, चिल्ड्रेन्स पार्क तलतिरबाट यसरी यो रक गार्डनतर्फ थोरै पानी बाढी निकै उचाइलिएको अवस्था छ। यहाँ ग्याबिन जाली लगाइएको थियो, यो ग्याबिन जाली चोरिएर राति आरा धरान तलतिरको अवस्था यस्तो छिरेछ। यहाँबाट छिरेछ होइन दाजु बाढी, यहाँबाट छिरेछ, उता तलतिरबाट पनि थोरै। निशानेको ट्याङ्कीनिरको यो ग्याबिन वाल चाहिँ हल्का घसारिएको अवस्था। ल यो श्रम संस्कृति पार्क जाने बाटोको अवस्था यस्तो बनाएछ। ओहो, यतासम्म ल्याएछ यसरी। ओहो, यहाँ त पुरै बाटो नै रोकेछ। बाढी निकै ठुलो आयो आज, यो लगातारको वर्षा र निकै ठुलो वर्षा। यतातर्फ यस्तो छ र यहाँ बाटो नै रोकेको अवस्था छ। सर्दुमा चाहिँ अहिलेसम्मकै ठुलो बाढी आएको अवस्था छ, यत्रो बाढी आयो। र यतातर्फ बाढीको अवस्था यस्तो छ। पुरै यतातर्फ पनि छिरेछ। यो सबभन्दा सुरुमा खिचिएको भिडियो बिहानै पानी रहने बित्तिकैको। र यतातर्फ पनि नागेर आएछ पानी। यतातर्फ पनि पानी चढ्दै गरेको अवस्था, यो बाढी चाहिँ यतातर्फ हल्का चढेको अवस्था छ।
पनि पस्दै गरेको अवस्था। यो चाहिँ सुरुमा लिएको भिडियो हो। सुरुमा यत्रो छ बाढीको अवस्था। बिजुलीको पावर हाउसतर्फ पनि बाढी पसेको अवस्था देख्न सकिन्छ। अघि चाहिँ यहाँ नाग्दै गरेको थियो, अहिले पानी नागेको छैन। अघि यहाँ नागेको अवस्था थियो, अहिले नागेको छैन यहाँ पानी। यो यहाँनिर जुन वाल थियो त्यो वालको कारणले पानी उछिटिएर यतातर्फ यसरी आएको थियो। अघि चाहिँ आएको थियो अहिलेको सुरुको भिडियोमा, अहिले छैन। यो मितेरी पुल र यो मितेरी पुलको ढुङ्गा नै अहिले देखिने अवस्थामा छैन। यो ढुङ्गाको चाहिँ अवस्था यस्तो छ, ढुङ्गा नै चिनिने अवस्था छैन। यो ढुङ्गा थियो यहाँनिर र यो ग्याग्रागे ल्याएर चाहिँ यहाँ यसरी थुपारेको अवस्था छ। र यो ढुङ्गा चाहिँ अलिअलि मात्रै देखिएको अवस्था। जुन चिल्ड्रेन्स पार्क छ, चिल्ड्रेन्स पार्क तलतिरबाट यसरी यो रक गार्डनतर्फ थोरै पानी बाढी चाहिँ छिरेको अवस्था, यसरी छिरिरहेको अवस्था। र यतातर्फ पानी छिरेर बाढी छिरेर निकै उचाइलिएको अवस्था छ। यो माथिबाट ढुङ्गा बालुवा लगायत गेग्रागेर आएर यसरी निकै उचाइलिएको अवस्था छ। यो नै नागौला जस्तो गरिरहेको छ। त्यो पानी चाहिँ यस्तै छ। खतरा भन्नुपर्छ यसलाई, खतरा बाढी। यो लगातार रातभरिको वर्षाले यस्तो बनायो। र यतातर्फ पाइप चाहिँ यसरी ल्याइपुर्याएको छ। यो चाहिँ एका बिहानै खिचेको, सुरुमा खिचेको भिडियो। र यतातर्फ बाढी आएछ यसरी, यस्तो यतातर्फ कुइनेटो फिर्काइदिएको छ। हेर्दा हेर्दै हेर्दै यो खोलाको रूप पनि अर्कै भयो। अहिले देख्न सक्नुहुन्छ खोलाको रूप अर्कै भएको अवस्था छ। यहाँ ग्याबिन जाली लगाइएको थियो। यो ग्याबिन जालीमा चाहिँ यसरी आरा धरान तलतिरपट्टि यतैतर्फ मोडिएको अवस्था पानी आरा धरान तलतिर यस्तै छ। यतातर्फ मोडिएछ पानी।
यतैतर्फ यसरी मोडिएको अवस्था नि छ, यसरी आएछ। यता चाहिँ हल्का मोडिएछ होइन दाजु? यता अलिक हल्का मोडिएछ।
अस्ति भर्खर आएको यो।
यो अस्ति भर्खर लगाएको होइन, धन्न यसले बचाएछ नि हो, अस्ति लगाएको हुनाले।
यही नागेर आयो,
त्यही त यो ग्याग्रागे आउँछ क्या, यो ग्याग्रागे सुरुमा आएपछि चाहिँ अब यो सही सोरिएर आउँदा चाहिँ राति त यहाँसम्म आएछ नि हौ बाढी, राति त यतैसम्म पनि आएछ नि सुरु सोरिएर आम्मामा यतै आएछ नि सोरिएर। राति सुरुमा आउँदा त यसरी आएछ। यो आरा धरान तलतिर चाहिँ यस्तो अवस्था छ। यतातर्फ पनि बाढी त सोरिएछ, यतातर्फ पनि सोरिएको अवस्था। र यता यस्तो छ। र यतातर्फ पनि बाढी आएछ। आरा धरान छेउबाट पनि बाढी गएको अवस्था छ। यता सोरिएर आएछ। आरा धरान तलतिरको अवस्था यस्तो छ, अलिकति सोरिएछ। यहाँबाट चाहिँ यसरी छिरेछ बाढी यतातर्फ। आरा धरान यो गयो र यहाँबाट चाहिँ छिरेछ, ढुङ्गा कापबाट र यता मासतिरपट्टिबाट छिरेको अवस्था। ओहो, यताबाट छिरेछ, यहाँबाट छिरेछ होइन दाजु बाढी? यहाँबाट छिरेछ, उता तलतिरबाट पनि थोरै कापबाट पनि छिरेछ।
यही नागेर आएको रहेछ,
हो हो, पहिले सुरुमा आउँदा हुरिएर आएछ नि है,
यत्रो नागेर आयो।
सुरुमा आउँदाखेरि चाहिँ निकै हुरिएरै आएछ।
माथि कतै पहिरो गयो होला क्या।
हो हो, कतै पहिरो गयो होला। र यता रिजर्भ ट्याङ्कीतर्फ जाने स्थल, यो चाहिँ निशानेको बाढी यतैतर्फ नै सोझिएछ फेरि। पहिले यता भित्रतिरबाट जान्थ्यो, अहिले फेरि यतैतर्फबाट यसरी सोझिएछ। चाहिँ निशानेको बाढीको अवस्था। यो चाहिँ सर्दु र खर्दुको दोभान र बाढी चाहिँ यता खर्दुबाट पनि योचोटि अलिक बढी आयो। यो धमिलो खालको यहाँ माथि कतै पहिरो गएको हुन सक्छ र यो खोला चाहिँ सधैँ सङ्लो नै भइरहन्थ्यो र यो ठाउँमा चाहिँ कतै पहिरो गएको हुनसक्छ र यसैको कारणले अझै बढी खोला बढेको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। यस्तो खालको लेदो सहितको पानी उतातर्फ अलिक बढी देखिन्छ। सर्दु र खर्दुको दोभान, उतापट्टि खर्दु र यतापट्टि सर्दु, सर्दु खोला र यो साँगुरीगढी पदमार्ग काम गर होइन।
यहाँनिर ट्याङ्की जानु भाइले
यहाँ पनि ग्याबिनकै काम देखियो यहाँ पनि होइन, यस निशानेमा पनि यतातर्फ ग्याबिन लगाइएको थियो, त्यसले काम गरेको देख्यो। र उतातर्फ चाहिँ निशाने ट्याङ्की नजिकै चाहिँ यो ग्याबिन हल्का धसारिएको अवस्था छ।
ट्याङ्कीले गर्दा बचाएको।
ग्याबिनले गर्दाखेरि त्यो निशानेको ट्याङ्की चाहिँ बचाएको अवस्था छ भन्न सकिन्छ। त्यो निशानेको बाढी यत्रो छ। निशानेको ट्याङ्कीनिरको यो ग्याबिन वाल चाहिँ हल्का धसारिएको अवस्था, यतिको कारणले पनि बचेछ, नभएदेखि पानी लगभग छिर्ने छिर्ने अवस्था देखिन्छ। यो ग्याबिन वालले बचाएको अवस्था छ यतातर्फ। र यो आरा धरान क्षेत्रमा चाहिँ विभिन्न संरचनाहरू, यो श्रम संस्कृति पार्क पनि भन्छ, यहाँ बनिरहेको छ। जस नसोचेको नै बाढी आयो यो लगातारको वर्षाले। आज राति लगभग 11 बजीदेखि पानी परेको परे परे परे, त्यो पनि निरन्तर चट्याङसहितको भारी वर्षा भएको थियो। र त्यो भारी वर्षाले चाहिँ यो खोला खाल्सीहरू बढाएको हो। यो श्रम संस्कृति पार्क क्षेत्रमा अहिले म छु र यतातर्फ पनि बाढी चाहिँ आएछ है हल्का। यहाँ मेयर साम्पाङको स्ट्याचु र यता एउटा ग्याग्रागे ल्याएछ फेरि। यो ढोका चाहिँ खुल्लै हुँदो रहेछ, त्यो भएर म छिरेँ। यतातर्फ पनि पानी बढेको अवस्था छ।
चाहिँ हल्का बाढी घटेको अवस्था र अहिले घटेको भन्नुपर्छ होला।